पर्यटन व्यवसायमा महिला, अवसर र चुनौती।
ट्रेकिङमा फिमेललाई जाँदाखेरि चाहिँ अलिकति बस्नको लागि समस्या छ।
हामीले पर्यटनको के नेपाली चिन्ह के दिएर पठाउनुहुन्छ? इन्डियाको कश्मिरीको सल दिएर पठाउने, चाइनिजको गुडिया दिएर पठाउने, नेपाली कला खोइ त?
सामुदायिक होमस्टे दर्ता गर्नको लागि 5-6वटा ठाउँमा दर्ता गर्दाखेरि महिला दिदीबहिनीहरूलाई समस्या परिरहेको छ।
हामीले चाहिँ यो भिजिट नेपाल 2020को धेरै कुरा सुन्यौँ होइन, त्यही भएर यसमा चाहिँ के के च्यालेन्जेसहरू छ?
अब डुङ्गामा जानुपर्छ, हामी व्यवसायी नै हौँ होइन, र हामीलाई अहिलेसम्म कुनै काहीँबाट हामीलाई केही सहयोग भएको छैन, अथवा लाइफ ज्याकेट दिन होस् केही छैन हामी यहाँ सुविधा त्यहाँ।
राज्यको नीति नियमहरूले यति साह्रो धराशायी बनाएको छ पर्यटन व्यवसायीहरूलाई, जाकि महिलालाई मात्रै होइन पुरुषले सञ्चालन गरेको व्यवसायलाई पनि अप्ठ्यारो परेको छ अहिले।
ट्रेकिङ चाहिँ घट्ने सम्भावना धेरै हुँदैछ, जहाँ चाहिँ मोटर जाने भएको हुनाले ट्रेकिङमा एउटा समस्या छ।
जहाँसम्म योजनाबद्ध ढङ्गले टुरिज्मको विकास हो त्यो अझै पनि हाम्रो सुरुवात भएको छैन, हामीले त्यसमा ध्यान दिनै पर्दछ।
यसपालिको समकोण पोखरा महानगरपालिकाबाट शुक्रबार बेलुकी 9 बजे।